है। अब चाइनिजमा चाहिँ चु नि चाहिँ विस you भन्छ नि, चु नि ZHU 祝你新年快乐。
祝你新年快乐。
对，XIN 新 XIN 新 NIAN 年KUAI 快，就是乐。
年快
祝你新年快乐。祝你新年快乐。Wish you a very happy new year है सबैजनालाई। भोलि सायद अब को को कता कता ट्राभल गरिरहेको हुन्छ, भोलि चाहिँ क्लास नगर्ने।
祝你新年快乐。
明天我们没有课。भोलि हामी क्लास नगर्ने किनकि अब को कता कता पुगेको हुन्छ, अब म नै कहाँ पुगेको हुन्छु थाहा हुँदैन, त्यसैले明天我们没有课，भोलि हाम्रो क्लास छैन।后天我们有课，पर्सि क्लास हुन्छ।
明天我们有
ओके, 祝你新 ओके, सबै साथीहरूलाई एकैचोटि भनौँ त ल, विस गरौँ त चाइनिजमा ह्याप्पी न्यु इयर快
后天新年新年
新年快乐！
快乐，
快乐。
新年快乐。
祝你新年快乐！
对，真棒啊！
新年快乐！
祝你新年快乐，
One by one. Okay, 祝你新年快乐भनेको wish you a happy new year.
祝你祝你新年快乐。
फेरि एकचोटि भन्नु त, फेरि एकचोटि भन्नु।
祝你新 年快乐！
Happy new year. Okay, pronunciation कसरी गर्ने? ZHU 祝
祝
Okay, NI 你对，祝你
祝你你
你
新XIN
你
祝你
新新
新
新新
Okay, 新呢新 NIAN 年
祝你
年
年
不好意思，यो चाहिँ
年
年
写NIAN
你in
年
年
祝你
कसो लेख्छ? 年
祝你
年年
年
年
年年भयो。
年
年祝你新年
年
年年快乐。
快乐快乐。
टोन चाहिँ अब मिलाएर
快乐。
快乐
快
लेख्नु पर्यो है। चाइनिजमा त अब टोन लेख्न मिलेन नि त नेपाली ल्याङ्ग्वेजमा। के गर्ने त? चु अलिक fast भन्ने, 祝
祝你新年快乐，
快乐，
你新年快乐。
祝你
祝你
祝你新
新年快乐。
新年快乐。
年快乐。
okay, ल सबैजनाले अब आज चाहिँ के गर्नुहोस् त भन्दा फर्स्ट म हजुरहरूलाई काम के दिन्छु भन्दाखेरि चाहिँ हजुरहरूको फोनमा चाइनिज किबोर्ड छ कि छैन फर्स्टमा चेक गर्नुहोस् त। हजुरहरूको फोन
नभएर म्याम अघि मैले त्यो लेखेर पठाउँछु।
ओके, चाइनिज किबोर्ड छ कि छैन?如果你们有，如果你们有的话，छ भने不要下载 down गरिराख्नु परेन।
अँ, हो,
如果你们没有的话，के त你们要下载 गर्नुपर्ने हुन्छ। ल आफ्नो फोनको ल्याङ्ग्वेज एन्ड इनपुट सेटिङमा जानुहोस् त सबैजना। आफ्नो फोनको ल्याङ्ग्वेज एन्ड इनपुटमा जानुहोस् अनि त्यहाँनिर एड ल्याङ्ग्वेज भनेर चाहिँ चाइनिज ल्याङ्ग्वेज एड गर्न मिल्छ कि मिल्दैन? 你们先看一下。
我看一下，
सबैजनाले आफ्नो फोनको सेटिङ्सभित्रको फेरि होल त्यो रिजन एन्ड ल्याङ्ग्वेजको चेन्ज होला नि, त्यो होइन, रिजन एन्ड ल्याङ्ग्वेजको चेन्ज गर्नु परेन।
सोना।
जस्ट के गर्ने त ल्याङ्ग्वेज एन्ड इनपुटमा जानुहोस् अनि ल्याङ्ग्वेज एन्ड इनपुटमा जाँदाखेरि चाहिँ त्यहाँनिर एड किबोर्ड भनेर आउँछ। हजुरहरूको फिङको सौची हो भने एन्ड्रोइडको चाहिँ मलाई के छ, एन्ड्रोइडको अलि थाहा भएन, तर एन्ड्रोइडमा पनि चाइनिज किबोर्ड राखिरहेको हुन्छ। आइफोन हो भने चाहिँ सेटिङ्समा
我买有苹果手机
苹果手机的话可以用有。
多快呀！
OK，有的话你们不要下载छ भने不要下载 download गर्नु परेन। ओके, फुर्बा सर हजुर।
म्याम, यो छन् त छ, अब यो कसरी बुझ्ने? तिन चारवटा चाइनिजमा छ।
ओके, त्यहाँनिर चाहिँ कुन चाहिँ चाइनिज भन्दाखेरि सिम्प्लिफाइड लेखेको चाइनिज चाहिँ हजुरहरूले डाउनलोड गर्ने।
ल्याङ्ग्वेज
ट्रेडिसनल पनि परेन, क्यान्टोनिज परेन, के त सिम्प्लिफाइड लेखिरहेको हुन्छ। SIMPLIFIED simplified Chinese or modern Chinese लेखेको चाहिँ स्याचाइ डाउनलोड गर्ने। अरू स्क्रिनसट पठाउनुहोस् त ग्रुपमा, म हेरिदिन्छु।
यो ल्याङ्ग्वेज इन के भन्नुभयो म्याम? कहाँ खोज्ने?
आइफोन हो भने सेटिङ्समा जानुहोस्। सेटिङ्समा गएपछि ल्याङ्ग्वेज एन्ड इनपुट अर किबोर्डमा सर्च गर्नुहोस्। त्यहाँनिर किबोर्डमा एड किबोर्ड भनेर आउँछ। एड किबोर्डमा गएर चाहिँ चाइनिज सर्च गर्नुहोस् ल, सिम्प्लिफाइड चाइनिज सर्च गर्नुहोस् ल। ओके, हजुरहरूलाई कुन चाहिँ चाइनिज हो कन्फ्युजन भयो भने मलाई स्क्रिनसट पठाउनुहोस् है।
यहाँ
कुन चाहिँ इनेबल गर्ने थाहा भएन भने ओके फाइ चाउ फ्यान राख फाकै हो।
खोइ एन्ड्रोइडमा त कता कता खोज्ने खोज्ने हुँदो रहेछ।
एन्ड्रोइड फेरि हजुरहरूले फोन सेटिङ्स पुरै चाइनिज बनाइदिनु होला नि,
त्यही भनेर।
त्यहाँनिर डर छ फेरि।
सब गडबड भइहाल्छ, सब गडबड भइहाल्छ।
फोनको फोन सेटिङ्स होइन, language and keyboard input device त्यस्तो केही छ होला, इनपुट सिस्टम त्यता जाने, whole region and language चेन्जमा जाने।
ma'am हेर्नुहोस् त, मेरो एकताल मेरो हेर्नुहोस् त, यो तिन चार छ क्या, यो कुन कुन एड गर्ने हो? मैले वाट्सएपमा हालेको छ।
ओके, 等一会儿我再看一下。त्यो日本भयो। ओके, यहाँनिर सेकेन्ड लास्टको गर्नु ल,简单中文 second लास्टको।
उम्, उम्,
ओके, सन्जोग सरको सेकेन्ड लास्टको है, सन्जोग सरको सेकेन्ड लास्ट भयो।
सेकेन्ड लास्टमा दुईवटा आयो क्या, फेरि सजेस्टेड आयो अनि अल रिजन आयो।
खै देखाउनुहोस् त एकचोटि। हजुरको अर्कै टाइपको रहेछ फोन, अर्कै रहेछ,
एन्ड्रोइड फोनै हो, सामसङकै हो।
जापानिज ल्याङ्ग्वेज पनि रहेछ है। त्यसपछि के आयो? आएकै हो। Okay, first one, okay, suggested all region. मुनिको चाहिँ हङकङको लागि हो होइन, माथि हजुरले चोङको नै गर्दा ठिक होला, फर्स्ट वान नै गरिदिनुहोस्, खासै फरक पार्दैन।
किबोर्ड।
त्यसपछि केही अप्सन आयो किबोर्डको, कस्तो टाइपको बनाउने टाइपको?
दुईवटा अप्सन आयो त्यस पछाडि, अनि सेट एज डिफल्ट र किप राखेँ मैले, किप मात्र राखेँ, मात्र डिफल्ट बनाइनँ त्यसलाई, कि डिफल्ट बनाउने त्यसलाई।
ठिक छ, डिफल्ट बनाउनु परेन, जस्ट हामीलाई चाहिएको बेलामा इनेबल गर्ने हो। ओके कृति म्याम, नि त हालमै हो, हालमा हजुरको भयो भयो।
एउटा गरेको छु।
के गर्नुभयो ल। चाइनिज किबोर्ड इनेबल गर्ने साथीले के गर्नुहोस् त, यहाँ एउटा टाइप गर्दै गर्नुहोस् ल, म यहाँनिर लेख्छु, त्यो टाइप गर्नुहोस् है त। एनआई नि हाओ, यसको क्यारेक्टर यो नि लेखेपछि चाहिँ यस्तो टाइपको आउँछ, यस्तोलाई लेख्नुहोस्। अनि एचए हो हाओ गर्दाखेरि यस्तो आउँछ, यस्तो सेलेक्ट गर्नुहोस् ल। यो नि हाओ तलपट्टि मैले लेखेको छ नि, बक्सलाई उ गरेको, यो ब्राकेट गरेको, यो टाइप गरेर पठाउनुहोस् त इनेबल हुने साथीहरूले। ओके, कसको इनेबल छिटो छिटो गरौँ है, किनकि थोरै हुन्छ, फेरि गर्दा गर्दै सकिन्छ। सनिल सर यो वेन्थीमा
你你你好，你好，
नि हाओ टाइप।
欢迎。
对，你好，सनिल सर,你写的对，对了，ठिक छ। अब अर्को कुरा म फेरि यहाँनिर के भने हो, जब चाहिँ हामी ताचु गर्दा टाइप गर्दाखेरि चाहिँ होमा पुग्यौँ स्पेस नदिने, किनकि चाइनिज अक्षर लेख्दाखेरि कहिले पनि स्पेस दिँदैन है। हजुरहरूले कति अब सामानहरू ट्यागहरू पनि चाइनिज अक्षरमा राख्नुभयो होला, चाइनिज अक्षरमा स्पेस हुँदैन, ठिक छ। पिनिनमा स्पेस गरिन्छ, एनआई नि ओ हाउ गर्दा स्पेस गरिन्छ, तर टाइप गर्दा कहिले पनि नदिने।
们听到我的声音吗？ Okay, ठिक छ, सबैको भएको हो? मैले हजुरहरूको आवाज सुनिरहेको छैन। हेलो,
होइन म्याम, यो किन जरुरी छ अहिले? मलाई त समझमा आएन।
किनकि हामी चाहिँ अब के गर्ने त, बिस्तारै टाइपको कुरा पनि यहाँ सँगै लिएर जान्छौँ क्या, टाइपको कुरा पनि। अनि हजुरहरूले चाइनिजसँग चाहिँ कन्भर्सेसन गर्नुहुन्छ, प्लस टाइपिङ विच्याटहरूबाट चाहिँ कुरा गर्नुहुन्छ होला नि त। त्यस्तो केसमा चाहिँ अब केही टेक्स्ट म
होइन, कुरा गर्न मात्रै सिकाउनु न तपाईँ, बोल्ने सिकाउनु होइन, उनीहरूसँग कसरी कुरा गर्ने त्यो सिकाउनु पर्यो भने। त्यो राइटिङमा गयो भने त, टेक्स्ट गर्न सुरु गर्यो भने त यो त हुँदै हुँदैन। एक घन्टामा के भ्याउँछ र? मेरो आफ्नो विचार, अब
जस्ट
हुन्छ।
तपाईँहरूको के विचार छ? कसरी बोल्ने, जस्तो तपाईँ हिजो।
होइन सर, यस्तो पनि भइरहेको हुन्छ कि हजुरहरूले बोल्न सिकाउनुहोस् हो, हामी सबै बिस्तारै लग्ने हो कि जस्ट चाइनिज किबोर्डै थाहा छैन, चाइनिज अक्षरै हामीलाई त पछि गएर पढ भएन त्यो भन्नु भएन भन्ने हुन्छ नि त। अब चाइनिज ल्याङ्ग्वेज पढ्न आएपछि सबै कुरामा चाहिँ फ्यामिलियर हुँदै जानुपर्छ क्या। ल ओके, सबैको भयो है। चाइनिज चाहिँ इनेबल गर्नुहोस्, जस्ट इनेबल हुनेहरूले चाहिँ नि हाउ मात्र टाइप गर्नुहोस् भनेको थियो मैले त। होल हजुरहरूलाई एसए नै टाइप गर्नुहोस् त भनेको छैन नि त अहिले छ र, जस्ट किबोर्ड त टाइप गर्नु पऱ्यो नि त। विचार सबैजनाले चलाउनुहुन्छ होला।
ठिक छ, ठिक छ, त्यसो भए त जरुरी छ होइन, त्यसमा त टाइम लाग्छ धेरै। ठिकै छ, गरौँ, सँगै गर्दै जाउँ।
सधैँभरि यसैमा अल्झेर बस्ने होइन कि जस्ट थोरै किबोर्डको चाइनिज क्यारेक्टरको कुरा पनि त अलिकति मैले इन्ट्रोडक्सन गर्नु।
विकास सर, तपाईँ गाइड हो?
हजुर,
हजुर।
ओके,
ए हो, चाइनिजको राम्रो कुरा हो नि।
ओके, ल अब चाहिँ हामी
एक दिन भेटौँ नि हामी सबैजना टिमको।
ओके हजुरहरू कि त अब हजुरलाई चाइनिज मलाई क्यारेक्टरै चाहिँदैन, हजुर प्राइभेट क्लासमा जान सक्नुहुन्छ होइन।
म पाटन बस्छु सर, मतलब पाटन भन्नाले म हरिसिद्धि बस्छु। Cancer hospital. मङ्गल बजारतिर त सधैँ गइन्छ होइन। मेरो पस्मिना कारखाना छ होइन।
के ग्रुपमा पढेको एउटा फोटो छ। अब चाहिँ को कुरामा चाहिँ थोरै हजुरहरूले मेरो आवाज सुनिराख्नु भएको छ?
कहाँ जानु म्याम?
हेलो,
समुदायमै बस्नु छ होइन, घरतिर बस्छु। तर बिजनेसको लागि चाइनिज खाना खाएको छैन अहिले। अलिअलि बुझ्छु।
के भइरहेछ यहाँनिर? के म यताबाट जोइन हुन्छु। ओके,
ओके, अब चाहिँ के गर्ने त भन्दा मैले ग्रुपमा एउटा फोटो पठाएको छु, सबैजनाले हेर्नुहोस् है। हिजो हामीले थोरै यता
我来了，
我来了，不好意思，我电脑现在有问题了。
OK，
OK，好，我们继续上课。
Class
continue गरौँ है त।
के
के गरेको भन्दा हिजोको क्लासमा चाहिँ हामीले थोरै request permission from the host.
अहिले
को होस्ट बनिराख्नु भएको छ यहाँनिर?
फुर्वा
फुर्वा सर होस्ट हुनुहुँदो रहेछ। के
म
रेकर्डमा राख्छु है त। सबैजनाले अघिनको हाम्रो यतापट्टि वाट्सएपमा पठाएको एकचोटि फोटो अन गर्नुहोस् त।
वाट्सएप एउटा फोटो
आएको छ हिजोको क्लासमा हामीले चाहिँ ग्रिटिङ्स इन चाइनिज भनेर चाहिँ नौवटा पढेको थियो।
जेनरल
अब रिमेनिङ के के छ त भनेर सबै एकैचोटि हेरौँ है त।
ओके, हजुरहरू
सबैजनाले आफ्नो फोनमा हेर्नुहोस् त, ग्रुपमा वाट्सएप ग्रुपमा एउटा फोटो आएको छ।
वाट्सएप ग्रुप चेक गर्नु
सबैजनाले।
मेरो त ग्रुपमै छैन।
ओके, वाट्सएप
ग्रुपमा हुनुहुन्न?
मेरो त छैन सायद राखेको।
रोक्नुहोस् न त।
ठिक छ, छैन।
ओके, विक्रम
सर भन्नुभयो है।
हजुर, म पेमेन्ट गरेको छैन अहिले।
ए, त्यही भएर
ग्रुपमा नहुनु भएको होला है। ग्रुपमा हुने साथीले सबैजनाले खोल्नुहोस् त, नम्बर 1 देखि हेरौँ फर्स्टमा।
नम्बर 1 मा के छ ल मलाई
सबैजनाले भन्नुहोस्।
What is in 你好，对。
number 1? 你好，对。ओके, हिजोकै कुराहरू रहेछ। नि हाओ भनेको चाइनिजमा हामी हेलो भनेको थियो। नम्बर 2
谢谢。
早上好，是什么？
早上好是什么？के रहेछ त早上好कुन चाहिँ मर्निङलाई भन्ने? अर्ली मर्निङ अर अलिकति घाम माथि आएपछि त्यो अर्ली मर्निङलाई चाइनिजमा हामी चाओ साङ हाओ। अहिले बेलुका भइरहेछ, बेलुकालाई के चाओ साङ हाओ भन्न मिल्छ? गुड मर्निङ भन्न मिल्छ? मिल्दैन। ओके, बेलुकालाई गुड नाइटको केसमा चाहिँ वान आन भयो। जब हामी सुत्छौँ नि, सुत्नु अगाडि वान आन भन्न सकियो, तर अहिले नै वान आन भन्न भएन। के भने वान साङ हाओ, त्यो वान साङ हाओ। सबैजनाले
वाट्सएप ग्रुपमा आएको फोटो ओपन गर्नुहोस्। वान साङ हाओ, वान साङ।
वान साङ हाओ। त्यसपछि के छ ल हेरौँ त।
त्यसपछि के छ ल हेरौँ नेक्स्टमा
नेक्स्टमा।
त्यसपछि लास्टमा
晚安，对，晚安是什么？
晚安是什么？
晚安कस्तो केसमा युज गर्ने?
गर्ने?
Good night.
Good night.
Good night
Good night भन्दाखेरि ओके, यहाँनिर मैले पठाउन मिल्छ कि मिल्दैन यो फोटो?
9 नम्बरसम्म थियो अहिले।
फोटो
फोटो पठाउन मिल्ने रहेछ, सबैजनाले आफ्नो च्याट बक्स हेर्नु होला।
च्याट बक्समा आयो ल। ए
वेलकमलाई के भन्ने?
अब कस्तो टाइपको welcome त? कसैलाई से से भनेपछि भन्ने welcome भयो। ओके, च्याट बक्समा आयो ल, सबैजनालाई सजिलो इजी भयो। च्याट बक्समा से भनेको हामी पढ्दैछौँ, च्याट बक्समा हेर्नुहोस्, चार्टमा
हामी पढ्दैछौँ, च्याट बक्समा हेर्नुहोस्, त्यहीँ लेखी त्यो चार्टमा छ, हामी फलो गर्ने है।
के वानसङ हाउ गुड इभिनिङ,
हजुर।
ओके, 晚 上好 good इभिनिङ, 晚安 भनेको
one an भनेको गुड night.
好，
good night.
त्यसपछि कसैले से से भन्छ, thank you भन्छ भने हामी रिप्लाईमा
त्यसपछि कसैले से भन्छ, thank you भन्छ भने हामी रिप्लाईमा
हो हो।
भुखछि भन्ने, भुखछि भनेको you're welcome.
不客气 भन्ने, 不客气 भनेको you're welcome.
Okay, कसैलाई
Okay, कसैलाई घरमा
के चाहिँ
घरमा welcome गर्दै
welcome गर्दै हुनुहुन्छ
के
हुनुहुन्छ र यो भुखछि भन्ने होइन, कसैले से से
र यो 不 客气भन्ने होइन, कसैले से
हजुर।
नि अलिकति धन्यवादै दिनुपर्ने काम गरेपछि गर्यो भने चाहिँ अब हामीले से सेको रिप्लाईमा भुखछि भन्न सकियो,
हुन्छ नि, अलिकति धन्यवादै दिनुपर्ने काम गरेपछि गर्यो भने चाहिँ अब हामीले से को रिप्लाईमा 不客气 भन्न सकियो,
हो
भुखछि।
不客气。
हो,
त्यसपछि गएर
त्यसपछि गएर
मैले कसैले सिकाएको थिएँ पहिला।
तोइपुछि,
对不起，
तोइपुछि, हजुर तोइपुछि,
对不起，हजुर 对不起，
हजुर
हजुर
हजुर पुयङ से।
हजुर 不用
भुखछि भनेको अलिकति पोलाइट भन्छ, पोलाइट है, पोलाइटली भुखछि।
谢पनि भन्छ, 不客气 भनेको अलिकति पोलाइट भन्छ, पोलाइट है, पोलाइटली 不客气。
पुयङ से भनेको thank you भनिराख्दैन, no need to say thank you भन्ने मिनिङ लाग्छ।
不 用谢 भनेको thank you भनिराख्नु पर्दैन, no need to say thank you भन्ने मिनिङ लाग्छ 不用谢 भनेको चाहिँ।
पुयङ से भनेको चाहिँ। च्याट बक्स हेरौँ है, च्याट बक्समा फोटो छ, त्यही फलो गरिरहेछौँ।
च्याट बक्स हेरौँ है, च्याट बक्समा फोटो छ, त्यही फलो गरिरहेछौँ।
पुयङ से।
不用谢。
不用谢，
त्यसो पछि ओके पुयङ से पनि भन्छ।
त्यसको पछि ओके 不 用谢पनि भन्छ, 不用 谢भनेको no need to say thank you, thank you भनिराख्नु पर्दैन।
पुयङ से भनेको no need to say thank you भनिराख्नु पर्दैन। भुखछि welcome.
不客气 भनेको you're welcome.
त्यसपछि Next नम्बरमा तोइपुछि,
त्यसपछि नेक्स्ट नम्बरमा 对不起，
对不起，
तोइपुछि,
对不起，
तोइपुछि भनेको I'm sorry, तोइपुछि I'm sorry. मेक्वान्सी, मे भनेको छैन, क्वान्सी भनेको नाता भन्ने मिनिङ लाग्छ।
没关系，
केही नाता छैन, मतलब यो अब केही नाता छैन भन्न खोजेको होइन कि केही न नो वरिज it's okay भन्छ नि चाइनिजमा, it's okay भन्न मेक्वान्सी
对不起，没关系，
है। मेक्वान्सी चाहिँ अब जहिले पनि सरीकै पछाडि मात्र भन्ने भन्ने हुँदैन। क्वान्सी हजुरहरूले केही कुरा गर्दा गर्दा ठिकै छ, केही छैन केही छैन भन्छ नि, मेक्वान्सी। जस्तै हजुर र एकजना चाइनिज फ्रेन्ड चाहिँ खाना खान जानुभयो, निमन ल्याङ饭馆吃中国菜, खाना खान जानुभयो अनि पेमेन्ट गर्ने कुरा आयो। अब हजुरले चाहिँ म पेमेन्ट गर्छु भनेर जानुभयो, त्यो साथी पनि म पनि पेमेन्ट गर्छु भनेर सँगै गइरहेछ। अब उसलाई चाहिँ पर्दैन पर्दैन it's okay no worries, म आफै पेमेन्ट गर्छु, मेक्वान्सी भन्न सकियो यस्तो केसमा। मेक्वान्सी चाइसियान। ओके, यहाँ मेरो अहिले यहाँनिर ठ्याक्कै चलेन कि बोर्ड, त्यसैले मैले चाहिँ च्याट बक्समा पठाइरहेको छु। च्याट बक्समा छ हेर्नुहोस्, त्यही फलो गरिरहेको छ। च्याट बक्समा जुम पनि गर्न मिल्छ, जुम इन जुम आउट गर्न मिल्छ, त्यही ओपन गर्नुहोस्। यही हाम्रो भोपको च्याट बक्समा
वाट्सएपमा
पनि छ, यही भोपको च्याट बक्समा छ हेर्नुहोस् त। भोपको च्याट बक्स
म त देखेन।
च्याट लेखेको छ, मैले यसैमा हालिरहेको छु।
खै यसमा त म देखेन। च्याट।
ओके, टाइप गर्नेमा हजुर
च्याट टाइप।
है। क्वान्सी भनेको it's okay.
हजुर हजुर।
हामीले हिजो पढेको बाई बाई भन्नलाई के भन्न सक्यो चाइनिजमा? चाइचियन। भेरी good,
再见，
चाइच्यान, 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 चाइच्यान,
चाइचियन, चाइचियन।
再见。
हजुर, चाइच्यान।
ओके, त्यसपछि गएर नेक्स्टमा के छ भन्दाखेरि चाहिँ सी यु टुमोरोको केसमा, ओके बाई भन्नु र सी you tomorrow एउटै भएन। बाई भन्नु र सी यु भनेको चाहिँ चाइचियन भयो। चाइको मिनिङ भनेको फेरि भन्ने हुन्छ, चियान भनेको भेटौँला, फेरि भेटौँला भन्नलाई चाइचियन भन्न मिल्यो। तर भोलि नै भेटौँला, पर्सि नै भेटौँला, आजै भेटौँला भन्नलाई चाहिँ अब के गर्ने त, आज पर्सि भोलि राखे चियान राख्ने। सो इक्जाम्पलको लागि थिएन चियान। हजुर हजुर, टाइम मेन्सन गरेको छ, यति टाइममा भेट्ने भनेको छ भने चाहिँ फर्स्टमा टाइम प्लस चियान राखिन्छ। जस्तो इक्जाम्पल मिङ थिएन चियान, मिङ थिएन चियान। ओके, सी you today भन्नु पर्यो। ओके, सी you today, चिन थिएन चियान,
यो टुडे
आज भेटौँला।
म्याम, म्याम एकछिन आजलाई
ओके, आज भन्नलाई चाइनिजमा JIAN चिएन, सरी JIN चिन थिएन।
ma'am,
ओके, मैले च्याट बक्समै लेखेको छु है।
हेलो
चिन्थियान चियान भनेको आज भेटौँला।
म्याम,
हेर्नुहोस् त, चिन्थियान चियान, चिन्थियान मिन्स टुडे, चियान भनेको भेट्नु।
म त देखेन च्याटमा।
च्याट बक्स ताका निमन त च्याट बक्स
म्याम एकछिन, टुडेलाई के भन्ने?
टुडे च्याट बक्स हेर्नुहोस् त, चिन्थियान चिन्थियान।
च्याटै बक्स खुलेन मेरो। के हो?
ओके, चिन्थियान।
त अनि खुल्दा पनि खुल्दैन त च्याटमा त।
च्याट बक्स खुल्दैन।
मतलब त्यो के भइरहेको हुन्छ कि त्यो पिक्चर हजुरले पठाउनु भएको।
मेरो खुलेन। हो, लोडिङै भइरहेछ मेरो पनि। ठिक,
हजुरहरूको इन्टरनेट प्रब्लमले हो कि सबै साथीहरूको लोडिङै भइरहेको हो च्याट बक्सको फोटो? निमान खाइस्या थाहा छ है, त्यो इन्टरनेटको प्रब्लमले हो।
मेरो त भइरहेछ। होइन होइन, लोडिङ मात्रै भइरहेछ म्याम।
हजुर, त्यही इन्टरनेट अलिक स्टेबल नभएर हो कि लोडिङ देखाएको।
यसो यसो गर्नु न म्याम, म्याम प्लिज। टुडे लेखाउँदा टुडे पनि लेखाउनु, यस्टरडे पनि लेखाउनु होइन, अनि टुमोरो पनि लेखाउनु, अनि डे आफ्टर टुमोरोको पनि लेखाइदिनु होइन।
ओके, अहिले यति धेरै नै स्ट्रेस हुन्छ, अहिले सबै एकैचोटि पढ्ने होइन, हामी 3 डेज 4 डेज हुँदैछ, त्यसको लागि छुट्टै हाम्रो एउटा करिकुलमै त्यो कति बेला पढाउने टाइमहरू सबै आउँछ कि 1 गते 2 गते सन्डे मन्डे ट्युसडे आज भोलि पर्सि त्यो एकैचोटि ल्याउँछु, आज नराख्ने। जस्ट मिङथियान चियान भनेको भोलि भेटौँला यति मात्र पढ्ने, आज फ्रेज यति मात्र पढ्ने है, एकैचोटि धेरै सबै कुरा गोलमाल हुन्छ त्यसरी नै।
ओके ओके ओके,
ओके, मनोज सरले पनि पठाइदिनु भएको छ, thank you, सेसिए।
ठिक छ, ओके, त्यो पनि पठाउनु भयो, ठिक छ। एकजना कोही साथीले पठाउनु,
ओके, अब सी you tomorrow, यो चाहिँ नम्बर 11 是一题, number 11 मा छ मिङ थियान चियान भनेको सी you.
It's okay. नेपालीमा लेखेको छैन।